साथीहरू, आज म तपाईहरुलाई विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिकाका बारेमा बताउँदैछु। विकास गर्नका लागि क्षेत्रले कस्तो कस्तो भूमिका खेल्छन्, योगदान दिन्छन् भन्ने बारेमा आज जान्नेछौँ, बुझ्नेछौँ। भूमिकाका बारेमा जान्नुभन्दा पहिले सार्वजनिक क्षेत्र भनेको के हो, निजी क्षेत्र भनेको के हो, सहकारी क्षेत्र भनेको के हो भन्ने बारेमा बुझौँ। सामान्य बुझ्ने गरी भन्दा सार्वजनिक क्षेत्र भनेको सरकारको स्वामित्व भएका क्षेत्र हो, स्वामित्व भएको, लगानी भएको, नियन्त्रण भएको क्षेत्र हो। निजी क्षेत्र भनेको व्यक्तिले लगानी गरेको क्षेत्र हो। सहकारी भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू संयुक्त रूपमा मिलेर सामूहिक फाइदाका लागि खोलेको क्षेत्र हो। सार्वजनिक, निजी र सहकारी क्षेत्र एकअर्काका परिपूरक हुन्। यी भनेका अर्थतन्त्रका तीन खम्बा हुन्। सार्वजनिक क्षेत्र, पब्लिक सेक्टरको बारेमा बुझौँ पहिला। सार्वजनिक क्षेत्र भन्नाले सरकार वा सरकारी स्वामित्वमा रहेका निकायहरूद्वारा सञ्चालन हुने संस्था र सेवा हो, जस्तै शिक्षा, स्वास्थ्य, सुरक्षा, पूर्वाधार, सरकारी उद्योग आदि। भूमिका के हुन्छ त सार्वजनिक क्षेत्रको? आधारभूत सेवा, शिक्षा, स्वास्थ्य, खानेपानी, सुरक्षा प्रदान गर्छ। गरिबी निवारण, सामाजिक न्याय र समानताको अवसर सुनिश्चित गर्छ। ठूला पूर्वाधार परियोजना, बाटो, पुल, ऊर्जा निर्माण सञ्चालन गर्छ। नीतिगत व्यवस्थापन, कानुन निर्माण, अनुगमन र नियमन गर्छ। जस्तै उदाहरणका लागि शिक्षा क्षेत्रमा त्रिभुवन युनिभर्सिटी भयो, विश्वविद्यालय, अनि ऊर्जा क्षेत्रमा नेपाल विद्युत प्राधिकरण भयो, खाद्यान्नको क्षेत्रमा खाद्य सुरक्षा, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भयो। अब निजी क्षेत्र भनेको के हो त? निजी स्वामित्वमा सञ्चालित उद्योग, व्यवसाय, सेवा प्रदायक संस्था आदिलाई निजी क्षेत्र भनिन्छ, जो व्यक्तिको स्वामित्वमा सञ्चालन भएका हुन्छन्। निर्णय गर्ने अधिकार व्यक्तिमा हुन्छ। यसले कसरी विकासमा योगदान दिन्छ त? रोजगारी सिर्जना गर्दै आर्थिक क्रियाकलाप सक्रिय बनाउँछ। काम गर्नका लागि जनशक्ति आवश्यक हुन्छ। जनशक्ति आवश्यक भइसके पछाडि उसले बेरोजगारलाई रोजगार दिन्छ। नवप्रवर्तन, प्रतिस्पर्धा र गुणस्तरमा योगदान गर्छ। निजी क्षेत्र आयो भने प्रतिस्पर्धा बढ्छ। वस्तु तथा सेवाको उत्पादन र वितरणमा कुशलता ल्याउँछ। प्रतिस्पर्धा बढी भयो भने के हुन्छ त भन्दा कसरी राम्रो प्रडक्ट उत्पादन गर्ने र ग्राहकको मन जित्ने भनेर सबै उद्योगहरूले आफूलाई कुशल बनाउन चाहन्छन्। विदेशी लगानी र प्रविधि भित्र्याउन मद्दत गर्छ। उदाहरण निजी विद्यालय र अस्पताल, निजी निर्माण कम्पनीहरू, बैङ्क तथा बिमा कम्पनीहरू आदि हुन्। सहकारी क्षेत्र समान उद्देश्य भएका सदस्यहरूको साझा स्वामित्व, लोकतान्त्रिक व्यवस्थापनमा आधारित संस्था हो। एकता र सहकार्य यसको मूल मन्त्र हो। अहिले हामीले सुनिरहेछौँ कति सहकारी क्षेत्रहरू लगानी डुबिरहेको देखेका छौँ नि, तर त्यसको उद्देश्य भने एकदम स्वच्छ अनि एकदम दिगो छ। सबै मिलेर बचत गर्ने अनि त्योबाट लगानी गर्ने, गाउँका साहु महाजनको दबदबा कम गर्नका लागि सहकारी क्षेत्रले एकदम ठुलो भूमिका खेलेको छ। भूमिका ग्रामीण विकासमा सानो पुँजी तथा श्रम सङ्कलन गरेर ठुलो प्रभाव सिर्जना गर्छ। साना किसान, श्रमिक र महिलालाई आर्थिक रूपमा सशक्त बनाउँछ। ऋण, कृषि सामग्री बजारीकरणमा सहयोग गर्छ। आत्मनिर्भरता र सामाजिक समावेशिता समावेशीकरणमा सहयोग गर्छ सहकारी क्षेत्रले। जस्तै उदाहरणका लागि कृषि सहकारी संस्था, बचत तथा ऋण सहकारी संस्था, दुध उत्पादन सहकारी। निष्कर्षमा के भन्न सकिन्छ त भन्दा सार्वजनिक, निजी र सहकारी क्षेत्र तिनैवटा विकासका महत्त्वपूर्ण खम्बा हुन्। सार्वजनिक क्षेत्र आधारभूत सेवा र संरचना विकासमा अग्रणी हुन्छ। निजी क्षेत्र उत्पादन, रोजगारी र नवप्रवर्तनमा सक्रिय हुन्छ। सहकारी क्षेत्र ग्रामीण विकास, सामाजिक समावेशिता र आत्मनिर्भरतामा योगदान पुर्याउँछ। यी सबै क्षेत्रहरूबीच सहकार्य र सन्तुलन भएमा मात्र समावेशी र दिगो विकास सम्भव हुन्छ। मेन उद्देश्य भनेको त दिगो विकास र समावेशी विकास गर्नु नै रहेको छ। अनि हामीले संविधानमा कस्तो व्यवस्था छ त सहकारी, निजी अनि सार्वजनिक क्षेत्रको, त्यो बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। संविधानमा भएका व्यवस्थाहरू, सार्वजनिक क्षेत्र भूमिका, सरकारको स्वामित्वमा रहेका निकायहरू जस्तै अस्पताल, विद्यालय, सुरक्षा निकाय, सहकारी कम्पनीहरू आदिका माध्यमबाट सेवा प्रवाह र विकासमा भूमिका खेल्छ। संविधानको आधारमा संविधानको अनुच्छेद 51 ग आर्थिक नीति अनुसार सार्वजनिक क्षेत्रकोले आधारभूत सेवाहरू उपलब्ध गराउने, रोजगारी सिर्जना गर्ने तथा पुँजी निर्माणमा सहयोग गर्ने व्यवस्था गरिएको छ। निजी क्षेत्र भूमिका के छ त? उद्यमशीलता, लगानी, रोजगारी सिर्जना र राष्ट्रिय उत्पादन वृद्धिमा निजी क्षेत्रको प्रमुख योगदान हुन्छ। संविधानको व्यवस्था अनुसार संविधानको अनुच्छेद 51 घ को धारा 2 अनुसार प्रतिस्पर्धात्मक निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र लगानी मैत्री वातावरण सिर्जना गर्ने नीति लिनुपर्ने उल्लेख छ। निजी क्षेत्रले उद्योग, व्यापार, सेवा, पर्यटन, निर्माण आदि क्षेत्रको विकासमा योगदान पुर्याउने व्यवस्था गरिएको छ। सहकारी क्षेत्र भूमिका, समुदायको सहभागितामूलक विकास, आर्थिक समावेशीकरण, आत्मनिर्भरता, सामाजिक न्याय प्रवर्धनमा सहकारी क्षेत्रको योगदान रहन्छ। केसमा रहन्छ त भन्दा समुदाय, सहकारी समुदाय, समुदायको सहभागितामूलक विकास, आर्थिक समावेशीकरण, आत्मनिर्भरता, सामाजिक न्याय प्रवर्धन। अनुच्छेद 51 घ धारा 3, 51 घ उपधारा 3 अनुसार सहकारी क्षेत्रमा सामाजिक र आर्थिक विकासको मेरुदण्डको रूपमा विकास गर्नुपर्ने व्यवस्था छ। पारदर्शी समावेशी विकासको माध्यम बनाउनका लागि सहकारी संस्थाहरूलाई आत्मनिर्भर सक्षम बनाउने पनि उल्लेख छ। अनि सरकारी, निजी र सरकारी, सार्वजनिक, निजी क्षेत्रलाई तीन खम्बा पनि भनिन्छ। नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई समान महत्त्व दिई तिनैवटालाई राष्ट्रिय समृद्धि र दिगो विकासको आधारको रूपमा विकास गर्नुपर्ने स्पष्ट पारेको छ। यी क्षेत्रहरू एक आपसमा प्रतिस्पर्धा होइन, सहकार्य गर्दै समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न सामूहिक रूपमा अघि बढ्नुपर्ने अवधारणा संविधानमा रहेको छ। यसरी हामीले सार्वजनिक, निजी र सहकारी क्षेत्रको बारेमा बुझ्न सक्छौँ। यो राष्ट्र निर्माणको तीन प्रमुख स्तम्भहरू हुन्। Thanks for watching. आज हामीले के पढ्यौँ त? विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिकाका बारेमा पढ्यौँ। योभन्दा पहिले हामीले आर्थिक पक्षहरू पढेका थियौँ र त्यसको बारेमा जान्न अर्को भिडियो हेर्नुहोला।